नमस्ते खरसाङ च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण अति आदरणीय दर्शक महानुभावहरूमा साहित्य उद्यान कार्यक्रमका प्रस्तोता म सुभाष छेत्री भावुकको हार्दिक नमस्कार एवं स्वागत अभिवादन। आदरणीय दर्शक महानुभावहरू, हामीले अघिल्ला श्रृङ्खलाहरूमा चाहिँ यस श्रृङ्खलामा पनि हाम्रा एकजना अतिथिलाई लिएर आएका छौँ। उहाँका पुस्तकको विषयमा चर्चा गर्नेछौँ, उहाँद्वारा लिखित कविताहरू उहाँबाट सुन्नेछौँ अनि उहाँका केही परिचयहरू पनि म तपाईँहरू समक्ष राख्नेछु। त दर्शक महानुभावहरू, सुरुमा नै तपाईँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, किनकि हाम्रो यो कार्यक्रम साहित्य उद्यानलाई तपाईँहरूले धेरै मन पराइदिनु भएको छ। तपाईँहरूको स्वस्थ प्रतिक्रिया सुझावहरू हामीले पाइरहेका छौँ र आशा गर्छु आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै सल्लाह सुझाव हामीलाई प्राप्त भइरहन्छ। त दर्शक महानुभावहरू, आज हाम्रो यस कार्यक्रममा हाम्रो स्टुडियोमा हामीले एकजना युवा साहित्यकार, पेसाले पत्रकार हनोक थापा, जो तिन्दारे अन्तर्गत सिविटारमा बसोबासो गर्नुहुन्छ, उहाँलाई हामीले आजको यस कार्यक्रममा निम्ताएका छौँ अनि उहाँसँग हामी साहित्यको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। उहाँ कविता लेख्छन्। हनोक थापा गाउँमा बसेर गाउँकै परिवेशभित्र रहेर उकाली ओह्राली चढ्दै भावनाहरूसँग डुब्दै उनी कविता लेख्छन्। उनी एकजना झर्रो कवि हुन्। उहाँका कविताहरूमा हामीले युवा शक्ति, युवा जोस र युवा उमङ्ग अनि प्रेरणाका कुराहरू हामी उहाँका कविताहरूमा पाउँछौँ। उहाँका अघिबाटै एउटा कृति कथा सङ्ग्रह अक्षर मोन्टाज पनि, कविता सङ्ग्रह अक्षर मोन्टाज पनि नेपाली साहित्यलाई उहाँले दिइसक्नु भएको छ र यसका दुईवटा संस्करण, पहिलो अनि दोस्रो संस्करण उहाँले निकालिसक्नु भएको छ, प्रकाशित गरिसक्नु भएको छ। र आजको कार्यक्रममा म स्वागत जनाउँछु कवि हनोक थापालाई र यहाँलाई हार्दिक स्वागत एवं अभिवादन साहित्य उद्यान कार्यक्रममा।
हुन्छ, धन्यवाद छ सुभाषजी।
हनोक थापा, तपाईँ पेसाले पत्रकार है, एकजना युवा साहित्यकार हुनुहुन्छ र तपाईँ आफ्नो परिचय राखिदिनुहोस्। तपाईँको कसरी तपाईँ यस क्षेत्रमा आउनुभयो, यो साहित्य क्षेत्रमा तपाईँ कसरी आउनुभयो र प्रेरणा तपाईँले कहाँबाट पाउनुभयो, सुरुमा यो तपाईँले राखिदिनुको निम्ति म आग्रह गर्दछु।
जति पनि नमस्ते खरसाङ हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई म हनोक थापाको न्यानो अभिवादन र विशेष गरी सुभाषले भनिहाल्नुभयो मैले साहित्य कसरी लेख्न सुरु गर्नु, कसरी प्रेरणा पाउनुभयो भन्नुपर्दा म जब स्कुली जीवनमा तिनधारे उच्चतर माध्यमिक विद्यालय म पढ्दाखेरि नै दसौँ श्रेणीदेखि मैले कविता लेख्न थालेँ। विशेषतः अब कवि लेख्ने चाहिँ एउटा परिवेश चाहिँ कसरी सृजना भयो भन्दा चाहिँ मेरो अग्रज है, हाम्रो गाउँको दाजु शैलेन्द्र समदर्शी, उहाँबाट हामीले उहाँको घरमा मैले गएर किताबहरू पढिरहन्थेँ अनि उहाँलाई मैले उहाँको घरमा गएर किताबहरू पढिरहन्थेँ। अनि दसौँ श्रेणीमा पुग्दा पहिलो कविता लेखेको थिएँ मैले, जो चाहिँ स्कुलको भित्ते पत्रिकामा प्रकाशित भएको थियो। त्यहाँदेखिको 12औँ श्रेणीमा गएर फेरि त्यही भित्ते पत्रिका सम्पादन गर्नु पनि सक्षम भएँ। अनि 11औँ श्रेणीदेखि चाहिँ बिस्तारै मैले आजभोलि सुनचरी हुँदै कविताहरू लेखहरू लेख्न सुरु गरेँ। अनि मेरा शिक्षकहरूले पनि सहायता गर्दै जानुभयो। अनि त्यस प्रकारले एउटा माहौल बनिँदै गएपछि म साहित्यमा आउन सकेँ भनौँ न।
तिनधारे क्षेत्र त साहित्य सङ्गीतको निम्ति अत्यन्तै उर्वर एउटा भूमि हो। यहाँ धेरै साहित्यकार सङ्गीतकारहरूले पनि जन्म लिएको छ। त्यसैभित्र तपाईँ पनि पढ्नुहुन्छ र तपाईँका कविताहरू हामी पढ्ने गर्छौँ। तपाईँद्वारा रचित जति पनि कविताहरूको सङ्ग्रह अक्षर मोन्टाज हाम्रो अगाडि हामीले देखिरहेका छौँ यहाँनिर। र यसको तपाईँले कुन वर्ष कहिले तपाईँले प्रकाशित गर्नुभएको पहिलो संस्करण?
मेरो यो पहिलो संस्करण हो। यो चाहिँ अक्षर मोन्टाज डिसेम्बर 2016मा प्रकाशित हो। यो तिनधारे महात्मा गान्धी हलमा विमोचन भएको र यो चाहिँ त्यसकै 5-6वटा कविता थपेर यो अक्षर मोन्टाजको दोस्रो संस्करण चाहिँ अगस्त 2019मा प्रकाशित छ। दुईवटा संस्करण चाहिँ छ, तर कविता सङ्ग्रह चाहिँ एउटै हो।
यद्यपि अझै धेरै संस्करणहरू, किनभने यो यहाँ दर्शक महानुभावहरूलाई हामी अवगत गराउन चाहन्छौँ कि यो संस्करण, दोस्रो संस्करण निस्किनुको पछि पनि पाठकहरूको माया हो र पाठकहरूले माग गरेकै अनुरूप नै यहाँले यो दोस्रो संस्करण पनि निकाल्नु भएको यो हामीलाई थाहा छ होइन। यो चाहिँ पाठकहरूको माया हो। यसरी नत्र भने पाठकहरूको माया छैन र पाठकहरूले मन पराइदिएनन् भने हामीले त्यो फेरि फेरि अर्को संस्करण हामीले निकाल्न सक्दैनौँ। यो पाठकहरूको माग हो र तपाईँहरूले हाम्रा साहित्यकारहरूलाई हामीलाई यसरी नै माया दिनुहुन्छ अनि तपाईँहरूले यसरी नै हामीलाई श्रद्धा गर्नुहुन्छ। त्यसै कारण हामी यो कथा कविता साहित्य लेख्ने क्रममा हामी अघि बढिरहेका छौँ। के भन्नुहुन्छ?
मेरो यो विशेष त यो पहिलो संस्करण निक्लेपछि मैले 500 कपी निकालेको थिएँ। त्यो चाहिँ सबै सकेको कारणले खालि एउटा मसँग अहिले पनि एक कपी मात्रै छ। त्यसैले गर्दा यताउता कसैले माग्छ दिनु लागि अनि यताउता कहीँ पठाउनु पर्ने हुन्छ है। र मेरो कविताहरू यो अक्षर मोन्टाज मलाई माया लाग्छ, सुरुको दिनमा लेखेको कविताहरू, अनि एउटा मात्रै हुँदाखेरि चाहिँ मलाई मनमा लाग्यो कि दोस्रो संस्करण निकाल्नै पर्ने रहेछ भन्ने चाहिँ मलाई लाग्यो। हुन त अब कविताहरू मान्छेले पढ्दैनन् भनेर मान्छेले भन्ने गर्छन्, तर अब त्यो मान्छे अनुसार हुन्छ भनौँ न, आफ्नो रुचि अनुसार। तर मेरो चाहिँ एउटा मात्रै उफ्रेको कारणले गर्दा मैले के अरे दोस्रो संस्करण निकाल्नु पर्यो। अनि दोस्रो संस्करणमा अहिले मेरोमा 20 कपी पनि छ जस्तो लाग्दैन मलाई, त्यस्तै छ।
र आज हामी यही अक्षर मोन्टाजबाटै सुरुमा एउटा कविता हामी सुन्नेछौँ हनोक थापा स्वयंबाट। र दर्शक महानुभावहरू स्वीकार्नुहोस् हनोक थापाको अक्षर मोन्टाज पुस्तकबाट एउटा कविता।
हुन्छ, धन्यवाद विशेष गरी सुभाषजी, उहाँले दिनुभएको मौका अनि नमस्ते खरसाङका दर्शकहरूसँग बसेर यसरी यो कविता, मेरो कविताहरू सुनाउने अवसर दिनुभएको छ, धन्यवाद है। र यो अक्षर मोन्टाज दोस्रो संस्करणबाट म एउटा कविता तपाईँहरूको माझमा राख्न चाहन्छु सुभाषजीको अनुमति लिएर है। र मैले यहाँ अघिबाटै लिएको छु। हुन त मैले अब कविता लेख्नु धेरै मतलब अहिले पाइरहेको छुइनँ, कतिवटा कोही कारणले होइन, व्यस्तता पनि भयो, लेखिरहनु पाएको छुइनँ। तर यो दोस्रो संस्करणबाटै एउटा कविता सुनाउन चाहन्छु। र दोस्रो यो कविताको शीर्षक छ गाउँमा सप्रेको छ माटोको खेती।
गाउँमा सप्रेको छ माटोको खेती।
छ माटोको खेती।
वाह
गाउँमा माटो छ उर्वरता छैन, गाउँमा माटो छ उर्वरता छैन, माटोमै खेल्ने गाउँ माटोदेखि टाढो भएको छ। माटो खेलाएर हुर्केकाहरू माटोदेखि डराउन थालेका छन्। माटो खेलाएर हुर्केकाहरू माटोदेखि डराउन थालेका छन्, तर सप्रेको छ गाउँमा माटोको खेती।
वाह वाह
माटोको खेती गरेर नै पाइतालो मुनि दबाएर राखेको छ गाउँको उर्वरता। माटोको खेती गरेर नै पाइतालो मुनि दबाएर राखेको छ गाउँको उर्वरता। गाउँमा माटोको खेती हुन्छ प्रशस्तै, तर उम्रँदैन माटोको प्रेम, तर उम्रँदैन माटोको प्रेम।
वाह
समय बदलन्छ झन्डा फेरिन्छ, समय बदलिन्छ झन्डा पनि फेरिन्छ, माटोको खेती पनि सप्रन्छ प्रशस्तै, तर गाउँको नक्सा भने त्यही पुरानै छ, तर गाउँको नक्सा भने पुरानै छ। गाउँमा माटोको खेती गर्नेहरू निकै छन्, तर माटोको खेती गरेर गाउँको नक्सा फेर्न सकेनन् कसैले पनि। तर माटोको खेती गरेर गाउँको नक्सा भने फेर्न सकेनन् कसैले पनि।
कसैले पनि।
हिजोको ठुलो गाउँ, शक्तिशाली गाउँ माटोको खेती गरेर टुक्रिएर सानो सानो र शक्तिहीन भएको छ। गाउँमा माटोको खेती गरेर ठुल्ठुला कुरा हाँक्नेहरू मात्र छन् गाउँमा, अनि त गाउँमा कमजोरहरू मात्र छन्, जसले केही ठुलो कुरा तानेर ल्याउनै सक्दैनन्।
आहा
गाउँमा माटोको खेती गर्न नसक्नेहरू बल पोखाउन तरिसके पारी सबै नै, स्वनिर्भर बन्न उडिसके टाढातिर। गाउँमा रहेकाहरूले माटोको खेती गरेर नै बेचिसके गाउँको उर्वरता।
आहा
गाउँमा रहेकाहरूले माटोको खेती गरेर नै बेचिसके गाउँको उर्वरता। गाउँमा सप्रेको छ माटोको खेती, तर गाउँ भने पुरानै नक्सामा अल्झेको छ अहिले पनि। गाउँको सप्रेको माटोको खेतीमा उम्रँदैनन् विकास, इमान्दारिता र नयाँ कुराहरू। गाउँको सप्रेको माटोको खेतीमा उम्रँदैन विकास, इमान्दारिता र नयाँ कुराहरू, बरु उम्रन्छन् नयाँ झन्डाहरू र नयाँ जुलुसहरू, अनि उम्रन्छन् गाउँ टुक्राउने विचारहरू। गाउँमा माटो छ, माटो प्रेमी छैनन्। माटोमै खेल्ने गाउँ माटोदेखि टाढो भएको छ। माटो खेलाएर हुर्केकाहरू माटोदेखि डराउन थालेका छन्। गाउँमा सप्रेको छ माटोको खेती।
वाह वाह वाह, खुबै सुन्दर कविता यो माटोको खेती यहाँले राख्नुभयो। साँच्चै नै विभिन्न आन्दोलनहरू भए, हडतालहरू भए माटोको न्युमा, तर अहिलेसम्म पनि त्यो माटोको आन्दोलन हामीले देखिरहेका छौँ, त्यो सफल भएको छैन। ती जम्मै आन्दोलनहरूमा हाम्रा गाउँहरूले, हाम्रा बस्तीहरूले आफ्नो भूमिकालाई खुबै सक्रिय पारेका छन्, होमिदिएका छन्, धेरै शहीदहरू पनि भए, तर अझैसम्म ती गाउँहरूमा विकास पुग्न सकेको छैन। यसो भनौँ, गाउँ उर्वर हुन सकेकै छैन। ती आन्दोलनहरूले हाम्रो गाउँलाई उर्वर बनाउन सकेकै छैन। यो मिठो कविताको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै हनोक थापा गाउँमा बस्छन् र गाउँकै कविता लेख्छन्, तर ती गाउँहरू, ती कविताहरूमा, यहाँका यी कविताहरूमा मर्म छन्, वेदना छन्। र धेरै धेरै धन्यवाद फेरि पनि तपाईँलाई।
धन्यवाद।
र फेरि पनि हामी तपाईँबाट यस्ता अन्य कविताहरू हामी सुन्नेछौँ। तपाईँ एकजना पत्रकार, धेरै व्यस्त भइन्छ हामी पत्रकारहरू। पत्रकारहरूको समय भनेको धेरै कम्ती हुन्छ अनि हामीले परिवारलाई पनि हामीले समय दिनुपर्ने हुन्छ। र यी जम्मै समयहरूलाई मिलाएर पनि तपाईँ कविता लेख्नुहुन्छ। कुन समयमा धेरै लेख्नुहुन्छ तपाईँ कविता?
कोही बेला म कविता कन्सेप्ट लिइरहन्छु कि एक हप्तासम्म त्यो कविता कन्सेप्ट लिन्छु लिन्छु लिन्छु, कोही बेला त्यो प्रट्ट लेखेँ, कोही बेला एक हरफ लेखिरहेको हुन्छु होइन, कोही बेला चार लाइन लेखिरहेको हुन्छु, कोही बेला अचानक म एक सुनसानमा एक्लै बसेर मनन गर्नु पाएँ भने कविता लेख्न सक्छु है। तर मलाई चाहिँ कविता कस्तो प्रकारले आउँछ भने चाहिँ म समाचार लेख्छु, जुन कुराहरू चाहिँ समाचार बन्दैन म त्यो चाहिँ कविता लेख्छु। अनि यो कुरा चाहिँ यो अक्षर मनोजको भूमिकामा कवि सतीश छेत्रीले लेखिदिनु भएको छ। त्यो उहाँले मेरो मनकै कुरा लेख्नु, मलाई भनेर लेख्नु भएको होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने गाउँमा, चियाबारीमा, म चियाबारीमा बस्ने हो, चियाबारी गाउँले जीवनमा अनि कतिपय कुराहरू चाहिँ मान्छेले चाहेर पनि भन्न सकिरहेको हुन्छन्, अनि हामी कतिवटा कुराहरू चाहेर पनि न्युज पनि बनाउन सकेको हुँदैनौँ होइन। अनि कतिवटा कुराहरू न्युज बन्छन्, म न्युज लेख्ने गर्छु, कतिवटा कुरा न्युज बन्दैन त्यो कविता लेख्ने गर्छु। अनि मलाई प्रायः जस्तो जब म एक्लै हुन्छु, एकान्त हुन्छु, तब कविता फुर्ने गर्छ है। अनि कुनै पनि समस्या मेरो जीवनमा आउँछ, कुनै पीडा आउँछ, कुनै पनि कुराले मलाई खेलिरहन्छ भने या कुनै कुराले मलाई प्रभावित पार्छ भने म कविता लेख्ने गर्छु।
यो गाउँको परिवेशले कतिको प्रभाव पार्छ तपाईँलाई आफ्नो लेखनमा?
गाउँको परिवेशले निकै प्रभाव पार्छ। मेरो कविताको अधिकांश विषयवस्तु गाउँमाथि नै आधारित छ, किनभने गाउँमा कतिपय अन्याय देख्छु, समस्या देख्छु, दुःख देख्छु, पीडा देख्छु, तब मलाई यसो जब एउटा कविता लेख्छु तब मन अलिकति भए पनि सन्तुष्ट हुन्छ।
सन्तुष्ट।
अनि मलाई लाग्छ कविता लेखेपछि मैले मेरो पाउनुपर्ने सन्तुष्टि पाउँछु, त्यसै कारणले कविता लेख्छु।
फेरि अर्को कृति निकाल्ने के सोच राख्नु भएको छ?
मैले अहिलेसम्म त त्यस्तो अर्को कविता कृति निकालिहाल्ने सोचेको छुइनँ, अहिले नै सोच्नु छ। तर मेरो हातमा मैले अर्को विषयमा लेख्नुपर्ने किताबहरू चाहिँ छ, सोचेको छु, तर मैले समय दिन सकेको छुइनँ, किनभने अब यो समय म अलिकति व्यस्त भएको कारणले गर्दा, वैवाहिक जीवनमा भएको कारणले गर्दा अलिक समय दिन सकेको छुइनँ। तर मैले कविता सङ्ग्रह चाहिँ अलिक पछाडि निकालेँ, त्योभन्दा अगाडि चाहिँ अर्कै विषयको केही कृति निकाल्ने चाहिँ मेरो सोच छ।
साहित्यमा जुन तपाईँले कलम चलाइराख्नु भएको छ, पारिवारिक सहयोग कतिको तपाईँलाई मिल्छ कि मिल्दैन?
अब मिल्छ नै भन्नु पऱ्यो, तर यस्तो हो, यो कविता सङ्ग्रह निकाल्नु लागि चाहिँ म विवाहित थिइनँ, त्यति बेला म आफ्नै खुसीले गरेँ।
छैन
तर अब अहिले म विवाहित छु, मेरो छोरा छ, श्रीमती हुनुहुन्छ होइन, परिवार हुनुहुन्छ। अब अहिले चाहिँ के अरे मैले कविता त्यति लेखिरहेको छुइनँ, तर अब अहिले मैले बाधा भयो भन्नु पनि सक्दिनँ, बाधा भएको छैन भन्नु पनि सक्दिनँ है।
होइन, किनकि हाम्रो पारिवारिक माहौल साह्रै साहित्यिक माहौल हुँदैन धेरैको, हामीलाई थाहा छ।
हजुर हजुर
यस्तो बिचबाट पनि लेख्नु भनेको, साहित्य सृजना गर्नु भनेको अलिक कठिनै पनि हो होइन।
हजुर
कुनै पनि व्यक्तिलाई सफल बन्नको निम्ति पारिवारिक सहयोगको अत्यन्तै आवश्यक हुन्छ।
हजुर।
त्यही स्थितिमा भनौँ न, तपाईँले लेख्नुहुन्छ, लेखेको कुरा पहिलो कसलाई सुनाउनुहुन्छ? त्यो हुन्छ नि आफूभित्र एउटा जिज्ञासा मैले लेखेको रहेछु, कसैलाई सुनाउँ भन्ने एउटा हामी
अहिले त म मेरै श्रीमतीलाई सुनाउँछु, किनभने अब मैले अहिले त म विवाहित छु है।
कतिको रुचि राख्नुहुन्छ?
राख्नुहुन्छ उहाँले पनि, तर अब साह्रै चाहिँ राख्नु हुँदैन।
ठिकै छ, यो भयो। हामीले साहित्यिक विषयमा कुरा गर्दा गर्दा हामी पारिवारिकपट्टि पनि गयौँ, किन साहित्यसँग सम्बन्धित कुराहरू भयो।
हजुर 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 हजुर, साहित्यसँग सम्बन्धित। हजुर
त दर्शक महानुभावहरू, यो साहित्य उद्यान कार्यक्रममा आज हामीसँग हुनुहुन्छ तिनधारे क्षेत्र अन्तर्गत सिबिटार निवासी युवा कवि पत्रकार हनोक थापा। र आज हामी उहाँका पुस्तकहरू विषय अनि उहाँद्वारा लिखित रचनाहरूको विषयमा पनि हामी कुराकानी गरिरहेका छौँ। र कुराकानीको क्रमलाई अगाडि बढाउँदै हनोकजी, फेरि पनि हामी तपाईँको एउटा कविता सुनौँ र नयाँ कविता।
हुन्छ, म एउटा नयाँ लेखेको कविता सुनाउनु पऱ्यो है।
हजुर।
एउटा नयाँ लेखेको कविता छ, अब यो कतै छापेको पनि छैन, जस्ट नयाँ हो। अनि यो चाहिँ कस्तो भने एउटा व्यस्त समयमा, अब कतिपय व्यस्त, तपाईँ पनि व्यस्त हुन्छ, हामी व्यस्त छ होइन, सबैजना व्यस्त छ, अहिले समय त्यस्तो छ। अब व्यस्त समयमा चाहिँ कस्तो खालको इच्छा आउँदो रहेछ भन्ने कुरो मैले कवितामा प्रकट गरेको छु है। अनि यो कविताको शीर्षक छ एउटा इच्छा। अब यो इच्छा चाहिँ एकदम अनौठो, मेरो व्यक्तिगत इच्छा, अरूको नहुनु पनि सक्छ। एउटा इच्छा, चुपचाप बस्न मन छ, सुनसानमा चुपचाप बस्न मन छ, आँखामा हात लगाएर केही नहेरी, कानमा हात लगाएर केही नसुनी, मुखमा हात लगाएर चुप्प लागेर दुनियाँको नाटकीय अभिनयबाट टाढा बसिरहन मन छ। फोनदेखि केही पर, संसारको केही जानकारी बिना, संसारको एक कुनामा कुनै झमेला बिना, कुनै दुःखद समाचार बिना, कसैको मृत्युको खबर बिना, कुनै दुःख पीडा बिना, कुनै प्राकृतिक रमणीय स्थानमा चुपचाप बस्न मन छ। त्यहाँ फोन नहोस्, इन्टरनेट पनि नहोस्, त्यहाँ फोन नहोस्, इन्टरनेट पनि नहोस्, संसारको कुनै जानकारी केही नहोस्, केवल सुनसान होस्, केवल खुसीको मनहरू होस्, केवल सुनसान होस्, केवल खुसीको मनहरू होस्, साथ दिने हातहरू होस्, कुनै हतार पनि नहोस्, साथ दिने हातहरू होस्, कुनै हतार पनि नहोस्, समय नै समय होस्, अनि लेखियोस् खुसीका सन्देशहरू, अनि लेखिरहन पाऊँ जिन्दगीका गीतहरू, अनि लेखिरहन पाऊँ जिन्दगीका गीतहरू, र धुन पनि भर्न पाइरहँ एकसाथ मिलेर जिन्दगीका नमिलेका पाटाहरू संशोधन पनि गर्न पाऊँ, जिन्दगीका नमिलेका पाटाहरू संशोधन पनि गर्न पाऊँ, अनि रमाइला पाटाहरूलाई समेटेर धुनभरि गाउन पनि पाऊँ खुसी साथ। अनि जिन्दगीका मिलेका पाटाहरूलाई धुनभरि मिलेर गाउन पनि पाऊँ खुसी साथ। मलाई चुपचाप बस्न मन छ, खुट्टा तान्नेहरूदेखि पनि टाढा, मलाई चुपचाप बस्न मन छ, खुट्टा तान्नेहरूदेखि टाढा, समस्याहरूबाट टाढा, जीवनका अचाहिँदो नाटकीय अभिनयबाट चुपचाप बस्न मन छ। आफ्नै जिन्दगीको रङ्गमञ्चमा चुपचाप चुपचाप बस्न छ, चुपचाप चुपचाप जिउन मन छ। धन्यवाद।
वाह वाह, अत्यन्तै सुन्दर। तर यो असम्भव। यद्यपि हामी इच्छा कल्पना गर्न सक्छौँ, हामी कविहरू कल्पनामै डुब्छौँ।
इच्छा, एउटा इच्छा।
एउटा फुललाई देख्यौँ भने पनि त्यसलाई विभिन्न पाटाहरूबाट हामी कविताहरू लेख्छौँ।
हजुर हजुर
यो तपाईँको सुन्दर भावनाको म कदर गर्छु, सम्मान गर्छु, यहाँलाई हार्दिक बधाई छ।
हजुर,
हुन त यो सबै सम्भव छैन होला सायदै, किनभने अहिले हामी समयअनुसार हामी त्यो मोबाइल बिना हामी बस्न सक्दैन एकै क्षण पनि।
एउटा इच्छा। हजुर हजुर, अहिलेको समयअनुसार है। हजुर,
तैपनि हामीलाई कोही कोही बेला लाग्छ नि यस्तो भावना है। त यो कुन सन्दर्भमा चाहिँ लेख्नुभयो तपाईँले?
होइन, म चाहिँ जहिले पनि घरि यता कुदिरहनुपर्छ, घरि उता कुदिरहनुपर्छ, त्यो पनि भ्याउनुपर्छ, त्यहाँ पनि भ्याउनुपर्छ, त्यहाँ पनि कुद्नुपर्छ है। त्यसले गर्दा यस्तो व्यस्त हुन्छ।
व्यस्त समय है,
कोही बेला म एक एक घोरेर बस्छु, कोही बेला साथीभाइले पनि भन्छ हामी एक दिन फोन सोन अफ गरेर एक दिन कतै बसौँ हो, एक रातको लागि या एक दिनको लागि टाढामा गएर कसैको फोन पनि नहोस्, चुपचाप गफ गर्दै बसौँ भन्ने भान हुँदा चाहिँ मलाई यो के अरे यो कविता लेख्नु मन लागेको, किनभने जहिले तहिले हामीलाई फोनले नै घुमाइरहेको हुन्छ, किनभने फोन बिना सक्दैन। फेरि म एकछिन मेरो फोन इन्टरनेटमा केही हेरिनँ भने त्यो जानकारीहरू आएर के के भइसकेको हुन्छ, म पछाडिरहेको हुन्छु। त्यही म जहिले तहिले फोन हेर्नैपर्छ, मैले इन्टरनेटबाट के अरे त्यो समाचारहरू सङ्कलन गर्नैपर्छ, कोही बेला के भइरहेको हुन्छ, त्यो घटना घटिरहेको हुन्छ, अब त्यो हेर्नैपर्छ।
सङ्कलन गर्नुपर्छ,
तर पनि कोही बेला चाहिँ के अरे कति हामी साथीभाइमा भेला हुँदा पनि चिया खाँदै गर्छ, आफ्नो आफ्नो फोन कोटाइरहेको छ, बात मार्दै गरेको हुँदैनौँ। त्यसले गर्दा एकछिन फोन थन्काएर चाहिँ लु चुपचाप चाहिँ बसौँ त, लु गफ गर्दै पहिलेको जो जब फोन नहुँदा हामी थियौँ त्यस्तो समय बिताउँ त भन्ने हुन्छ क्या।
नहुँदाको समय।
त्यो परिस्थिति, त्यो स्थितिमा चाहिँ यो कविता आएको नि खासमा चाहिँ।
तपाईँ साहित्य सृजना गर्नुहुन्छ अनि तपाईँ पत्रकार हुनुहुन्छ, कुन कुन सङ्घ संस्थासँग हालसम्म आबद्ध हुनुहुन्छ?
अब सङ्घ संस्था त निकै छ। अब गोर्खा जनपुस्तालय खरसाङको सदस्य हुँ म, के अरे साधारण सदस्य, अनि उहाँहरूले काम गरेको म त्यसमा आबद्ध छु। अब अरू सदस्य म ब्लुमफिल्ड लाइब्रेरीको पनि हुँ होइन, तर अब सदस्य भन्दाखेरि चाहिँ अब अहिले यहाँ टेबल टोली खरसाङको यो एउटा ठुलो संस्था होइन, दाजुहरू छ, मिलेर कोही कोही बेला गफसफ गर्ने गर्छौँ। हाम्रो भारतीय नेपाली इसाई क्रिस्चियनहरूको एउटा समूह छ, त्यसको चाहिँ म संस्थापक सचिव हो, जो चाहिँ भारतीय स्तरमा नै एउटा संस्था छ जसको नाम स्रष्टा सङ्गम हो, त्यसको चाहिँ म सचिव हो। अनि एउटा क्रिस्चियन मिडिया सञ्जाल इन्टरनेसनल भन्ने एउटा छ, त्यसको पनि सचिव हो। अनि त्यसरी नै अब सङ्घ संस्था भन्दाखेरि त अब के अरे अरू त म त्यति साह्रो सम्बन्धित छुइनँ साहित्यिकमा त, तर अब अरूले बोलाउँछन् जान्छु, त्यस्तो चाहिँ हुन्छ।
यहाँले केही पत्र पत्रिकाहरू पनि सम्पादन गर्नु।
मलाई सबैभन्दा मेरो लाइफमा मैले सबैभन्दा ठुलो सम्पादन गर्न सकेँ, मलाई खुसी लागेको कुरा चाहिँ हो हालैमा भन्दा पनि एक वर्ष हुन आँट्यो भनौँ न, डाक्टर एड्रिन रोङ्गोङ अभिनन्दन ग्रन्थ जो चाहिँ बृहत रूपमा थियो है, त्यो चाहिँ सम्पादन गर्न पाएँ। त्यो चाहिँ एकदमै मैले मेरो लाइफमा सबैभन्दा ठुलो एचिभमेन्ट लाग्छ, किनभने डाक्टर एड्रिन रोङ्गोङ जस्तो व्यक्तित्वको किताब, उहाँको जीवनीलाई हेरेर किताब सङ्कलन, सबैको लेखहरू सङ्कलन गऱ्यौँ, उहाँको विभिन्न पाठहरूलाई खोज्न सक्यौँ, उहाँको विभिन्न योगदानहरूलाई हामीले गऱ्यौँ। किनभने डाक्टर एड्रिन रोङ्गोङ हाम्रा सुभाष घिसिङ, नरबहादुर भण्डारीहरूसँगै मिलेर उहाँहरू कलेज पढेका रहेछन्, उहाँहरूले के अरे साहित्यमा सेवा गरेको रहेछन् होइन। अनि उहाँ चाहिँ यो अखिल भारतीय गोर्खा लिगको त्यो युवा एकाइमा त्यति बेला सचिव प्रेसिडेन्टको पदमा हुनुहुन्थेछ है उहाँहरूसँग। अनि अचित राई, हाम्रो के अरे मदन ओझा सर, उहाँहरूको समकालीन हुँदो रहेछ उहाँहरू। अनि डाक्टर एड्रिन रोङ्गोङ अभिनन्दन ग्रन्थ सम्पादन गर्नु चाहिँ मेरो लागि अवसर थियो, अनि त्यो किताबको अवसर गरेँ। अनि अर्को यात्रा भन्ने पत्रिका त्यसको संयुक्त सम्पादन गरेँ। अनि दृष्टि भन्ने पत्रिका मेरो सम्पादनमै हो। अनि अझै अरू एक दुईवटा पत्रिका छ जो मैले उयो सामदान भन्ने पत्रिका, यस्तो कतिपय पत्रिकाहरू चाहिँ सम्पादन गर्ने अवसर मिल्यो।
अब तपाईँले निरन्तर रूपमा नेपाली भाषा साहित्यको सेवा गरिराख्नुहुन्छ, पत्रकारिताको क्षेत्रमा पनि तपाईँले आफ्नो सेवा प्रदान गरिराख्नु भएको छ। र अब हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ। अघि हाम्रा जति पनि यस क्षेत्रमा आउन चाहन्छन्, साहित्य क्षेत्रमा अथवा पत्रकारिताको क्षेत्रमा आउन चाहने हाम्रा भाइ बहिनीहरूलाई तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ?
अब साहित्य लेख्नेहरूलाई चाहिँ म के भन्छु नि, अब अहिले चाहिँ हामी के अरे अहिले त अब इन्टरनेटको जमाना छ, सोसियल मिडियाको जमाना छ, मान्छे जे त्यही भाइरल हुनु खोज्छ है। आजकल चाहिँ भाइरल हुनुभन्दा चाहिँ मलाई चाहिँ लाग्छ कविता र साहित्य लेख्नुभन्दा अगाडि चाहिँ अध्ययन चाहिँ आवश्यकता हो। जति बेसी अध्ययन गर्यो त्यति फाइदा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि भाइ बहिनीहरूलाई चाहिँ, युवा भाइ बहिनीहरूलाई चाहिँ साहित्यमा आउनुहोस्, मजा आउँछ। के अरे साहित्य कसैले पढ्दैन, राम्रो छैन भनेर चाहिँ होइन, नेपाली भाषालाई हामीले माया गर्नुपर्छ। अनि अर्को कुरो के अरे यो एउटा यहाँ पनि स्कोप छ, यहाँ पनि गर्न सक्छ। अब यहाँ चाहिँ साहित्य लेखी नै हामी के अरे काम पाउनुपर्छ भन्ने छैन, तर एउटा सन्तुष्टिको लागि, एउटा हामी नेपाली हुनुको के अरे त्यो उयसमा है हामी गर्व अनुभव गरेर होइन हामीले भाषा साहित्यलाई सेवा गर्नुपर्छ, लेख्नुपर्छ।
गर्वबोध गर्नु
तर लेख्नुभन्दा अगाडि चाहिँ अध्ययन चाहिँ होस् भन्ने चाहिँ मलाई लाग्छ।
अध्ययन अध्ययन अध्ययन
अध्ययन जति गर्नुहुन्छ त्यति राम्रो लेख्न सक्नुहुन्छ।
हो, साँच्चै नै लेख्न अघि अध्ययन जरुरी छ, किनभने हामीले पुस्तक धेरै मात्रामा पुस्तक पत्र पत्रिकाहरू हामीले अध्ययन गर्नुपर्छ। बिना अध्ययन हामीले लेख्न थाल्यौँ भने त्यसको कुनै महत्त्व हुँदैन। त म यहाँ हनोकज्यूलाई सन्दर्भ गर्दै म तपाईँहरू सबैलाई आग्रह पनि गर्दछु, तपाईँले पुस्तक पत्र पत्रिका तपाईँले धेरै खोजी खोजी पढ्नुहोस्। जब पढ्नुहुन्छ तब मात्र तपाईँले बुझ्नुहुनेछ। र जान अघि फेरि पनि एउटा कविता तपाईँको हामी सुन्नेछौँ, त्यसपछि हामी आजको कार्यक्रमबाट पनि हामी बिदा लिनेछौँ। त दर्शक
हुन्छ, यो एउटा अन्तिम कविता, यो चाहिँ सङ्ग्रहबाट होइन, एउटा फुलको विषयमा, अघि तपाईँले फुलको भन्नु, फुलको विषयमा एउटा सानो कविता भनिहालौँ है।
फुलको विषयमा
फुलको माया।
अब यो चाहिँ फुलको माया चाहिँ के भन्दै शीर्षक चाहिँ हो फुलको माया। फुल घरमा हुनु भनेको घर उज्यालो हुनु हो, संसार सुन्दर देखिनु हो, त्योभन्दा पनि मन खुसी हुनु हो। फुल भनेको चाहिँ एउटा नारी जातिलाई, मेरो श्रीमतीलाई उयो गर्नु खोजेको नि खासमा चाहिँ प्रतीकको रूपमा।
समर्पित प्रतीकको रूपमा।
फुल घरमा हुनु भनेको घर उज्यालो हुनु हो, संसार सुन्दर देखिनु हो, त्योभन्दा पनि मन खुसी हुनु हो। फुलको संसार बेग्लै संसार हो, फुलको सौन्दर्यमा रमाउनु जोसुकैले सक्दैन, जो कोहीले पाउँदैन पनि। फुल हुनु भनेको माया हुनु हो, माया गरिरहनु पाउनु हो, मायामा रमाइरहनु पाउनु हो, दुनियाँ सुगन्धित बनाउनु हो।
पक्का।
फुल भनेको माया हो, प्रेम हो, खुसी हो, आनन्द हो, नजिकता हो, स्नेह हो, संसारभरिको खुसी पाइरहनु पनि हो। फुल हुनु भनेको संसारलाई निर्धक्क भन्न सक्नु हो, मेरोमा माया छ, मेरोमा खुसी छ, जीवन आनन्दित बनाउने रहस्य छ। फुलले शान्ति महसुस गराउँछ, माया दिन्छ, प्रेम गर्न लगाउँछ, पराग मिलन गराउँछ, सुन्दरताको अनुभव पनि गराउँछ। फुल नहुनु भनेको संसार अँधेरो हुनु हो, फुल नहुनु भनेको संसार अँध्यारो हुनु हो, जीवन कुरूप हुनु हो, दुनियाँ निरस हुनु हो, मन बेरमाइलो हुनु हो, मन प्रफुल्लित नहुनु हो, हृदय अशान्ति हुनु हो, माया नपाउनु पनि हो। फुलको कमी भनेको जीवनको खुसी हराउनु हो, फुलको कमी भनेको जीवन हराउनु हो, जीवनको खुसी हराउनु हो, आत्मबल हराउनु हो, सहारा नहुनु हो, खुसी हराउनु हो। फुलको माया गहिरो हुन्छ, फुलको सम्झना जीवनभरिलाई हो। फुल हुनु खुसी हुनु हो, फुल हुनु जीवन हो, नयाँ आशा हुनु हो, नयाँ तरङ्ग हुनु हो। लाग्छ फुल सधैँ भइरहोस्, जीवनभरि, मनभरि, हृदयभरि समीप होस्, सधैँ माया गरिरहोस् फुल। फुल जीवन हो, फुल हौसला हो, फुल सुगन्ध हो, फुल माया हो, जीवनभरि माया बसिरहोस् फुलसित। धन्यवाद।
वाह वाह वाह, साँच्चै नै हामीले फुललाई मन नपराउने सायदै छन्। फुल जहाँ हुन्छ त्यहाँ त्यसै पनि मन रमाउँछ। अनि त्यसरी नै उहाँले फुलसँग एकजना स्त्री अर्थात् आफ्नी घरकी श्रीमती, कोही पनि नारी जातिलाई तुलना गर्नुभयो। साँच्चै कुनै एउटा घरमा नारी छैन भने, स्त्री छैनन् भने त्यो घर साँच्चै शून्य हुन्छ। जतिसुकै धन दौलत भए पनि घरमा स्त्री जाति छैनन् भने त्यो घर अँध्यारो, त्यो घर साँच्चै नै दीप नभएको जस्तो हुन्छ, यो हामी जान्दछौँ। त दर्शक महानुभावहरू, आजको यस साहित्य उद्यान कार्यक्रममा हामीले हाम्रो स्टुडियोमा एकजना युवा कवि पत्रकार हनोक थापालाई निम्ताएका थियौँ र यहाँबाट हामीले केही साहित्यको विषयमा चर्चा परिचर्चा गऱ्यौँ, जानकारीहरू लियौँ अनि यहाँका केही व्यक्तिगत विषयहरूमा पनि हामीले जानकारी लियौँ अनि उहाँका केही कविताहरू हामीले तीनवटा कविताहरू पनि हामीले सुन्यौँ। र फेरि पनि तपाईँहरूलाई जानकारी गराउँ, यी हाम्रा कार्यक्रमहरू तपाईँहरूले फेसबुक अनि युट्युब च्यानल नमस्ते खरसाङको फेसबुक अनि युट्युब च्यानलमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। तर यसको निम्ति तपाईँहरूले सब्सक्राइब गर्नुपर्यो। यो काम पनि तपाईँहरूले अहिले नै गरिहाल्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ, आग्रह गर्दछौँ। तपाईँहरूको माया भनेको, तपाईँहरूको सहयोग भनेको नै हामीलाई यही हो। तपाईँहरूको प्रतिक्रिया हामीलाई क्रमशः आइरहेको छ अनि आगामी दिनहरूमा पनि आउनेछ भन्ने आशा राख्दै आजलाई भने म साथै हाम्रा आजका पाहुना हनोक थापा लगायत मेरा प्राविधिक मित्रहरूलाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोस् नमस्ते खरसाङ। नमस्कार।